अध्यात्मले हेर्ने दृष्टिकोण तपाईँ मांसाहार गर्नुहुन्छ कि गर्नुहुन्न होइन। अध्यात्मले हेर्ने दृष्टिकोण तपाईँ अरूको दुःखमा सुख मान्नुहुन्छ कि मान्नुहुन्न भन्ने हो। एकदम मूलभूत प्रश्न हो यो। अहिंसा भनेको कसैलाई नमार मात्रै भनेको होइन, किनभने मैले साग खाएँ भने साग पनि त मर्छ। साँच्चै अहिंसा त असम्भव हो, हुनै सक्दैन। तर प्रश्न उठ्छ कि म कमभन्दा कम हिंसामा बाँच्न सक्छु कि सक्दिनँ, कि अरूलाई दुःख दिएर मात्रै बाँच्छु? सबभन्दा मूलभूत प्रश्न यो हो। यो करुणासँग सम्बन्धित प्रश्न हो, यो पाप र पुण्यसँग सम्बन्धित प्रश्न हो र सह अस्तित्व कोएक्जिस्टेन्ससँग सम्बन्धित प्रश्न हो। अहिंसा सानो विषय होइन, कसैलाई नमार्नु मात्रै अहिंसा गर्नु होइन। यदि व्यक्तिले आफ्नो भोजनलाई ठिक ठाउँमा ल्याउन सक्छ भने मांसाहार अनिवार्य छैन। मांसाहार नगरे पनि हुने मात्रै होइन, मांसाहार अनिवार्य नै होइन। मनुष्यका लागि मांसाहार अनिवार्य छैन। मांसाहारबाट पाउने कुराहरू हामी अन्यत्रबाट पनि पाउन सक्छौँ, त्योभन्दा राम्रोसँग पाउन सक्छौँ। र यदि करुणाले भरिएको व्यक्ति हो भने म बाँच्दा बाँच्दै मेरो बाख्रो पनि किन नबाँच्ने भन्ने सोच्न थालिहाल्छ।